ममता कोही अर्कै पुरुषसँग लागेर यो घटना घटेको हुनसक्छ भनेर
र अमेरिका जस्तो ठाउँमा तपाईँ फ्रिडम भएर हिँड्न पाइन्छ। त्यहाँ तपाईँलाई आफ्नो श्रीमानसँग बुझेन अर्को श्रीमानसँग जानु पाउँछ, श्रीमानले श्रीमती बुझेन मन परेन भने अर्को श्रीमती ल्याउनु पाउँछ क्या, त्यहाँको कानुनले दिन्छ क्या। सोच्या पनि थिएन होला कि यस्तो हुन्छ, मलाई मेरो बुढाले चाहिँ अब यस्तो गर्छ भने त्यो मर्ने बेला त उसले होइन बिचरा त्यो बहिनीले भयो होला क्या, त्यो पीडा त त्यो नसम्झाउनुहोस् क्या, कति सरापेको होला, कति दर्दनाक तपाईँको उसको परिवारको हेर्नुहोस् अब कति बेइज्जत भयो।
कति सरापेको होला।
यसले होसमा चाहिँ गरेको छैन है सर, यो काम चाहिँ यसले होसमा गरेकै छैन, यसले बेहोसीमा गरेको छ यो काम।
जस्तो
न त्यसले आफ्नो श्रीमतीलाई चिन्यो, न आफ्नो करियरै ध्वस्त बनायो यसले। बुढाले बुढीलाई मार्ने, बुढीले बुढालाई मार्ने होइन, आफ्नो परिवार नै नबुझ्ने, पैसा भने के हो भने नबुझ्ने, अनि अन्धधुन्ध जे पनि गर्नु मन लाग्यो त्यो गर्ने। यो मलाई यति अचम्म लाग्छ के हुन लागेको क्या, नेपालमा त यस्तो घटनाहरू घट्छ होइन, घटिरहेको थियो, तर हुँदा हुँदा अहिले विदेशमा पनि यस्तो घटनाहरू घटिरहेको थियो। तर यो एउटा ममता काफ्लेले गर्दा आज यति पीडामा कति नारीहरू अथवा कति महिलाहरू पीडामा छन् अमेरिकामा भन्ने कुरो स्पष्ट भएको छ क्या आज होइन। यो कारणले गर्दा चाहिँ यो व्यक्तिलाई, जो व्यक्तिले आफ्नो परिवार नभनिकन आफ्नो बुढी नभनेर कुर, अब त्यहाँ हेर्नु है, हामीले त प्रत्यक्ष देखेका छैनौँ होइन, तर समय मिडियामा हजुरको हरेक ठाउँबाट आउँदा चाहिँ त्यो हत्या यति खतरासँगले हत्या गरेको छ कि त्यो त तपाईँको चपिङ बोर्डमा हामीले आलु काट्छौँ नि, त्यस्तो तरिकाले चाहिँ गरेको छ भन्ने चाहिँ हामीले सुनेका छौँ। यदि त्यस्तो हो भने टुक्रा टुक्रा हेर्नु, त्यो मान्छे हो कि पशु हो क्या, त्यो मान्छे हो कि अथवा त्यो तपाईँको को हो त?
टुक्रा टुक्रा पारेको अवस्थामा हुनसक्छ भनेर धेरैले भन्नुभएको छ।
त्यस्तो नि यस्तो व्यवस्था यस्तरी हत्या गर्छन् तर अलिकति लाज भन्ने लाग्दैन एउटा आफ्नो श्रीमतीलाई। हेर्नु, हामी एउटा नेपाली भएर आज एउटा यस्तो अवस्थामा रहेर हेर्नु त्यो समाचार सुन्न
आज नेपालकै बेइज्जत भयो हेर्नु त, यस्तो घटना अमेरिकामा गएर पनि
किन भयो, बेइज्जत मात्रै होइन कि तपाईँको हेर्नु अब नेपालीले हेर्ने त्यहाँ जति पनि अमेरिकामा रहेका नेपालीहरूलाई अब हेर्ने त्यहाँका सरकारले, त्यहाँका लोकल स्थानीयले हेर्ने दृष्टिकोण नै अब फरक रहनेछ। हुन त यस्ता घटनाहरू त कति छन् मिडियामा नआएका मात्रै, तर यो घटना न्यूनीकरण गर्नको लागि त हामी नेपाली नै सचेत हुनु पऱ्यो नि त, नेपालीले नै बुझ्नु पऱ्यो नि त। यस्तो घटनाहरू घटिरहेको त आज अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चाहिँ के असर पर्छ हेर्नुहोस्। यो मलाई जहाँसम्म लाग्छ यो मान्छेले कसरी आफ्नो श्रीमतीलाई हत्या गर्यो भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ यसले ट्याप खाएको हुनसक्छ अथवा जाँड खाएको हुनसक्छ, यसले यत्तिकै त हत्या गर्न सक्दैन है। मलाई जहाँसम्म लाग्यो, किनभने तपाईँको हेर्नु मान्छेले हत्या गर्न जस्तो एउटा मान्छेले झिँगा मार्न त कति गाह्रो हुन्छ भने त्यो यसले होसमा चाहिँ मारेको छैन यो मान्छेले आफ्नो श्रीमतीलाई, यसले एकदमै कुनै न कुनै सेवन यो युज गरेको छ, यो युज गरेर आफ्नो श्रीमतीलाई छिया छिया पारेर मारेको जुन समाचार सुनिएको। यदि यस्तो हो भने, यदि यसले लुगाएर कतै राखेको छ, कतै लुगाएर गरेको छ भने यसलाई कडाभन्दा त्यहाँको प्रहरीले पनि समाइसकेको छ, सम्बन्ध घर पनि बाउनी गरेर राखिसकेको छ अरे होइन, सबै घेरिसकेको छ भने यदि पक्राउ परिरहेको छ, यसलाई चाहिँ त्यहाँको कानुन कस्तो छ, यदि होइन त्यहाँको कानुनले केही दिन सक्दैन, नेपाल सरकार गएर त्यसलाई समाएर करब झार पारेर त्यसलाई मृत्युदण्ड दिनुपर्छ, यसलाई चाहिँ नुन खोर्सानी चुक लगाएर चाहिँ यसलाई मार्नुपर्छ।
पक्राउ गरिसकेको छ। जस्तो अब सर 1 वर्षको छोरी हुनुहुन्छ, हेर्नु त त्यो अबोध बालक बिचरा, उहाँको हालत चाहिँ कस्तो होला? अहिले बेबी केयर होममा उहाँको छोरीलाई लिएर राखिएको छ।
यस्तो हुन्छ, अब कस्तो हुन्छ नि, एउटा पशु मान्छे आफ्नो बाबा नै पशु भएपछि कसको के लाग्छ के सर होइन, पशु हो नि त त्यो त पशु भयो। आज त्यो पशुले गर्दाखेरि आफ्नो बच्चालाई नचिन्यो होइन, न त्यसले आफ्नो श्रीमतीलाई चिन्यो, न आफ्नो करियरै ध्वस्त बनायो यसले, आफ्नो न परिवारलाई चिन्यो, न यसले आफ्नो इष्टमित्र साथीभाइ कसैलाई चिन्यो, न यसले सम्पत्ति, यसको त सम्पत्ति पनि होला नि त, अब त्यो न सम्पत्तिलाई चिन्यो यसले होसमा चाहिँ गरेको छैन है सर, यो काम चाहिँ यसले होसमा गरेकै छैन, यसले बेहोसीमा गरेको छ यो काम।
जस्तो कतिपयले के भनेका छन् भने ममता कोही अर्कै पुरुषसँग लागेर यो घटना घटेको हुनसक्छ भनेर धेरैले यो पनि कमेन्ट गरिरहेका छन् कि तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो व्यक्तिगत कुरामा म जान्न, आफ्नो सबैको स्वतन्त्रता हुन्छ है। सुन्नुहोस् है, अमेरिका भनेको त झन् फ्रिडम देश हो क्या, नेपालभन्दा पनि फ्रिडम, आफ्नो स्वतन्त्रता हुन्छ हरेक कुरा। त्यो भन्दैमा मान्छे मार्न पाइन्छ? कस्तो कुरा हुन्छ यार तपाईँ यार, एउटा अमेरिका जस्तो ठाउँमा तपाईँ फ्रिडम भएर हिँड्न पाइन्छ, त्यहाँ तपाईँलाई आफ्नो श्रीमानसँग बुझेन अर्को श्रीमानसँग जानु पाउँछ, श्रीमानले श्रीमती बुझेन मन परेन भने अर्को श्रीमती ल्याउनु पाउँछ क्या, त्यहाँको कानुनले दिन्छ क्या, तपाईँ कानुनले नै पाउँछ क्या अधिकार, तपाईँ 10वटा बिहे गर्न पाउँछ क्या त्यहाँ कानुन भने त्यस्तो भयो भन्दैमा तपाईँले मान्छे मार्नु पाउँछ? मान्छे आफ्नो बुढी, आफ्नो छोरी, आफ्नो परिवार, आफ्नो इष्टमित्र साथीहरू नचिन्ने, हेर्नुहोस् हामी पनि त मान्छे हो नि, तपाईँ पनि मान्छे हो, सबैजना मान्छे हो। त्यहाँ अमेरिका बस्ने अधिकांश नेपाली कति लाखौँ लाखहरू जनताहरू हुनुहुन्छ बिचरा, उहाँ पनि मान्छे हो, उहाँले त आफ्नो स्वतन्त्रता त्यस्तो न उहाँहरूलाई त कति पीडा होला नि त, त्यो पीडा भयो भने आफ्नो बुढीलाई मार्ने, बुढाले बुढीलाई मार्ने, बुढीले बुढालाई मार्ने होइन, आफ्नो परिवार नै नबुझ्ने, पैसा भने के हो भने नबुझ्ने, अनि अन्धधुन्ध जे पनि गर्नु मन लाग्यो त्यो गर्ने। आज नेपालीको इज्जत कहाँ गयो तपाईँ आफू भन्नु न, कहाँ गयो त? यसरी पिस पिस बनाएर मारेको छ भनेको छ, आफ्नो बुढीको माया नगर्ने यस्ता।
ममता काफ्ले त उहाँ त डक्टर पनि हुनुहुन्थ्यो, हेर्नु त।
हजुर नर्स भन्ने नर्स हुनुहुन्छ, उहाँ नर्स हुनुहुन्थ्यो बिचरा, हामीलाई कति पीडा लाग्छ, उहाँले कति आफ्नो एउटा भनौँ न एउटा नेपालीको एउटा इज्जत राखेर आज पैसा पनि कमाइरहनु भएको थियो, एउटा अमेरिका जस्तो विश्वले चिनेको देशमा बसिरहनु भएको थियो भने उहाँलाई त नपुग्दो त के थियो होला र? तपाईँ आफू भन्नुहोस् न, एउटा छोरी थियो होइन। आज छोरीको हेर्नुहोस् बिचली कस्तो अवस्थामा छ, एउटा के बेबी केयरमा राख्नुपर्ने अवस्थामा उहाँ त्यहाँ अब सरकारले त त्यो अवश्य नै लैहाल्छ नि होइन, बिचरा एउटा बच्चाको त संरक्षण गर्ने सरकारको पनि दायित्व हुन्छ। तर यो घटना घटिराख्दा म खेर यसको भर्सना गर्न चाहन्छु सर, हेर्नुहोस्, किनभने यस्ता घटनाहरू अब नदोहोरियोस् क्या प्लिज। अब यस्तो फेरि हेर्नु अरू पनि घट्न सक्छ कि, किन यो त त्यही भयो हजुरको अमेरिका, अब अमेरिकामा भयो हेर्नु, अन्य देशमा पनि भयो।
अब निर्मला पन्तको पनि यस्तै गरी हत्या गरियो। अब ममता
अब भनेपछि त यहाँ त तपाईँले यही सिकेर फेरि अर्को नि यस्तो नहोला भन्न सकिँदैन। प्लिज खबरदारी सबैजनालाई, म नेपाली जनताहरूलाई त्यहाँ जति पनि अमेरिका रहनुहुन्छ, अन्य युरोप कन्ट्रीमा रहनुहुन्छ, अन्य देशमा रहनुहुन्छ, यस्तो घटनाहरू नघटाउनु प्लिज। म तपाईँलाई 10 दुम्ला हात जोडेको, मृत्यु त एक दिन हुनै छ अवश्य नै, हेर्नुहोस् है सर, मृत्यु अवश्य नै हुन्छ, तर कसरी मृत्यु हुन्छ, कसरी हुने क्रूर तरिकाले चाहिँ प्लिज यो कसैले पनि गर्नुला।
तर यस्तो क्रूर
एक्सिडेन्ट भएर मर्नु आफ्नो ठाउँ छ होइन, सुन्नुहोस् है, आफ्नो अकाल काल आएर मर्नु एउटा छ, तपाईँको एक्सिडेन्ट भएर मर्नु एउटा आफ्नो ठाउँ छ होइन, आफैले विष सेवन गरेर आफैले आत्महत्या गर्ने आफ्नो ठाउँ छ। तर यसरी अब उसको भविष्य नै चौपट भएन, त्यो बच्चाको हेर्नुहोस् भविष्य कहाँ पुग्यो र उसको पनि भविष्य त धरापमा भएन। अब हेर्नुहोस्, अब गयो नि उसको जिन्दगी सक्यो, उसको परिवार
जस अब प्रहरीले त्यहाँ पक्राउ गर्दै गर्दा, प्रहरीले उहाँलाई पक्राउ गर्दै गर्दा ममता काफ्लेको श्रीमानलाई अब कोठाभरि रगतका टाटाहरू देखिएको होइन। अब त्यस्तो दृश्य अब त्यो देख्दाखेरि साँच्चीकै श्रीमानले हत्या गरेकै हो भनेर यति बेला चौतर्फी आलोचना पनि भइरहेको छ। के साँच्चीकै त्यसरी आफ्नो श्रीमतीलाई जताततै रगत फ्याँक्ने गरेर त्यसरी हत्या गरेका होला नि त उनको श्रीमानले?
अर्काको घरमा, उहाँहरूको घरमा अरूले गएर कसले गर्छ हत्या? त्यो तपाईँको त्यो उसले नगरे भए त्यो कसले गर्यो त्यहाँ?
फेरि एक हप्ता अगाडि त्यो पसलबाट 3वटा चक्कु किनेर ल्याएको पनि घटना छ उहाँको श्रीमानले।
त्यहाँ त तपाईँको पुरै त्यहाँको त प्रहरीहरूले त पुरै छानबिन गरिसक्नु भयो नि, सबै दुधको दुध पानीको पानी त बाहिर निकालिसक्नु भएको छ। तर मैले किन यसरी तपाईँको मिडियाबाट मैले यो भेटिनु पऱ्यो, प्लस मैले त हजुरको मिडियामा किन यसरी यो कुराहरू राख्न चाहेँ भने अब आउने दिनहरूमा प्लिज यस्तो घटनाहरू नघटोस्।
लास चाहिँ भेटिनु पर्यो भन्ने।
यदि अब अन्य हुनुहुन्छ त्यहाँ त लाखौँ लाख नेपालीहरू हुनुहुन्छ, त्यहाँ त कति मैले कुराहरू सुनिरहेको छु, यस्तो भयो फलानाको, यस्तो भयो ढिस्कानाको, अथवा अन्य मान्छेको यस्तो भयो भन्ने कुरा हामीले सुनिरहेको छौँ, हामीले सामाजिक सञ्जालमा पनि सुनिरहेको छौँ, प्रत्यक्ष मेरो साथीहरू पनि कति अमेरिका हुन्छ मैले सुनिरहेको छु भने यस्तो घटनाहरू फेरि नघट्ला भन्न सकिँदैन। यसको लागि चाहिँ
ए तपाईँले अमेरिकामा भएका साथीहरूले पनि तपाईँले भन्नुभयो ठ्याक्कै घटना चाहिँ के भएको रहेछ, अलिकता के भन्नुभयो उहाँ साथीहरू?
यस्तो घटना यस्तो उहाँहरूको चाहिँ पहिला पहिलादेखि चाहिँ मनमुटाव चाहिँ भइरहेको रहेछ होइन, मनमुटाव भइरहेको बुझेँ मैले उहाँ त्यहाँको साथीहरूले भन्दाखेरि मनमुटाव भइरहेको, तपाईँको टिकटकमा पनि लाइभ बस्दा पनि सबैले त्यही भनिरहनु भएको छ, मनमुटाव चाहिँ थियो।
तपाईँले ठ्याक्कै बुझ्नुभयो त्यहाँको साथीभाइ।
मनमुटाव थियो भन्दैमा तपाईँको यसरी क्रूर हत्या चाहिँ गर्नु मिल्दैन क्या, किनभने त्यहाँको एउटा कानुन छुट्टै छ क्या, चित्त नबुझ्यो भने फेरि अर्को ल्याउनु पाइन्छ होइन, किन तपाईँको आफ्नो पत्नीले चित्त बुझेन अर्को ल्याउनु सँग जानु पायो, आफ्नो बुढाले डिभोर्स गर्न पायो अथवा अन्य छान्न पायो, त्यहाँ त तपाईँको प्रक्रिया छ नि त।
डिभोर्स गर्न पाइयो।
तर त्यसरी मार्नु नै त्यो ठुलो समस्याको समाधान हो जस्तो चाहिँ मलाई लाग्दैन, किनभने नेपालमा पनि कति घटनाहरू छ नि त, तर मारेर मात्रै समस्या हुँदैन। कोहीको बुढी पहिलो गरिरहेको छ, कोहीले बुढाले होइन अर्को बुढी ल्याइरहेछ होइन, अर्को बिहे गरिरहेछ भने त्यो नै अब मार्नु नै सम्बन्ध भनौँ एउटा त्यसरी मार्नु नै त्यसको ठुलो समस्या हो जस्तो चाहिँ मलाई लाग्दैन। तर यो कुराले चाहिँ म के भन्न चाहन्छु हजुरको मिडियाबाट भने सम्पूर्णलाई चाहिँ अब सचेत रहनु होला, त्यहाँ बस्नुहुने सम्पूर्ण विदेशमा महिला पनि सचेत रहनु पऱ्यो, पुरुष पनि रहनु पऱ्यो।
सम्पूर्ण महिलाहरूलाई सचेत रहनुहोस् तपाईँ।
मैले एकजनालाई मात्रै भन्दिनँ, किनभने तपाईँको पुरुष पनि एकदमै पीडामा छन् क्या, अमेरिकामा होस् चाहे तपाईँ अन्य राष्ट्रमा होस् होइन, पुरुषहरू पनि पीडामा छन् बिचरा होइन, उनीहरू मिडियामा मात्रै नआएको, मलाई कति कुराहरू मलाई कति म्यासेजहरू आइरहेको हुन्छ होइन। तर यस्तो घटनाहरू चाहिँ अब चाहिँ नघटोस्, तपाईँहरू चाहिँ एकदम सचेत रहनु होला, किनभने यहाँ त कसैलाई कसैलाई विश्वास गर्ने नै भएन ठाउँ छ त यहाँ त। हेर्नुहोस् है, अब आफ्नो बुढीलाई त्यसरी मार्छ भने यहाँ त अब कसलाई चाहिँ विश्वास गर्ने क्या? हेर्नुहोस् है, आफ्नो एउटा जिन्दगी बिताउँछु, बाँचुन्जेलसम्म जिन्दगी बिताउँछु भनेर जुन बिहे गरेर महिला आफ्नो पुरुषसँग चाहिँ आफ्नो
जस्तो अब एउटा पुरुषसँग जिन्दगी बिताउँछु भनेर गएकी महिला त्यसरी अब क्रूर तरिकाले हत्या गरिएको छ, त्यो पीडा चाहिँ कस्तो भयो होला महिलालाई, एकछिन सम्झाउनुहोस्।
सर तपाईँ आफू भन्नु न, हजुरको हातमा थोरै चोटपटक लाग्दा कस्तो दुख्छ तपाईँलाई, त्यो कस्तो भयो होला क्या, त्यो छेड क्या बिचरा उसले त त्यो होइन, त्यो बहिनीले ममता बहिनीले त होइन बिचरा उसले त त्यो अब सोच्या पनि थिएन होला कि यस्तो हुन्छ मलाई, मेरो बुढाले चाहिँ अब यस्तो गर्छ भने त्यो मर्ने बेला त उसले होइन बिचरा त्यो बहिनीले भयो होला कि त्यो पीडा त त्यो नसम्झाउनुहोस् क्या, कति सरापेको होला, कति दर्दनाक तपाईँको उसको परिवारको हेर्नुहोस् अब कति बेइज्जत भयो होइन, केटाको परिवारको पनि कति बेइज्जत भयो, केटीको परिवारको नि होइन, भनौँ न बुढाबुढीको जुन एउटा घटना घट्यो उहाँहरूको इज्जतमा पनि दाग लाग्यो नि त सर, लागेन भन्नुहोस् त।
कति सरापेको होला।
आज यो कुराले गर्दाखेरि चाहिँ नेपाली जनताको त अब सबै नेपालीको त सिङ्गो नेपालीमा त दाग लागेको पनि छ, तर उहाँको परिवार अब हेर्नु न बिचरा आफ्नो आमा, उहाँको ममताको आमा बुवालाई कस्तो भयो होला, उहाँको आमा बुवाले पनि भन्नुभएको छ, मम्मीले पनि भन्नुभएको छ बिचरा त्यसलाई चाहिँ जहाँ हुन्छ जसरी भने यसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्नुभएको छ। त्यो त स्वाभाविक हो नि, तपाईँले पनि भोलि त्यही भन्नुहुन्छ क्या, तपाईँको घरमा त्यस्तो घटना तपाईँले पनि भन्नुहुन्छ। भनौँ न, मैले यो म्यासेज चाहिँ किन दिनु खोजेको भने सम्पूर्ण अब जति पनि नेपालीहरू हुनुहुन्छ तपाईँहरू सचेत रहनुहोला, चाहे पुरुष होस् चाहे महिला होस्।
जस्तो एउटा निकै भावुक दृश्य थियो कि प्रहरीले, अमेरिकाको प्रहरीले उहाँको बच्चालाई, 1 वर्षको बच्चालाई चाहिँ बेबी केयर होममा लिएको त्यो दृश्य निकै भावुक दृश्य थियो, धेरै नेपालीले पुरै दुःख व्यक्त गर्नुभएको थियो।
हजुर हजुर हजुर,
त्यो हेर्नुभयो त्यो दृश्य तपाईँ?
मैले हेरेँ नि, एकदम हेरेँ नि। अब बिचरा अब त्यो बच्चालाई त के थाहा होइन, अब उसले खोजिरह्यो होला मम्मी होइन बाबा नि खोजिरह्यो होला। अब त्यो भनेर अब एउटा केयर गिभरमा गएपछि त्यहाँको सरकारले नि अब राम्रो एउटा देला, शिक्षा देला होइन, राखला राम्रोसँगले, त्यो आफ्नो आउँछ। तर मम्मी बाबाको जस्तो माया त पाउँदैन नि त बच्चाले, पाउँछ त भन्नुहोस् न। जस्तै मेरै अब एउटा उदाहरण गरौँ, म 8 वर्ष उमेरदेखि घरबाट निस्केको, तर मैले मम्मी बुबाको माया पाइनँ नि त। के हो मम्मी बुबाको भने त्यो बच्चाले पनि त्यही हो क्या, त्यही नै हुन्छ क्या। उसले अब भोलि के शिक्षा पाउँछ कस्तो पाउँछ भने त्यो अब थाहा नै छैन क्या। त्यो तपाईँको अन्यल भयो क्या, त्यो उसको भविष्य नै अन्यल भयो क्या। ठिक छ, त्यो राज्यले गर्ने सुविधा देला, त्यो मात्रै सबभन्दा ठुलो कुरा होइन नि त।
तर आमाको अभाव त खड्कियो नि,
आमाको अभाव होइन, बाबाको अभाव हुन्छ नि, जुन पाउनुपर्ने त्यो बच्चाले त पाउँदैन। तर म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने जति पनि हुनुहुन्छ तपाईँ देश विदेश रहनुहुने, तपाईँहरू चाहिँ एकदमै सचेत रहनु होला। अब यहाँ कसैले कसैलाई विश्वास गर्नुपर्ने जमाना चाहिँ रहन्छ होइन, देखियो नि त, प्रुफ त यो त आयो छर्लङ्ग भयो नि। त्यही भएर तपाईँहरू पनि सचेत रहनु होला। म हजुरको मिडियाबाट चाहिँ के उहाँहरूलाई चाहिँ अझै सचेत गराउन चाहन्छु। हामीले त म यहाँ नेपालमै भएको त त्यो केटालाई के गर्नु पर्थ्यो, कस्तो गर्नु पर्थ्यो, हामी के गर्नु पर्थ्यो, जसरी नै हामी त्यो अभियान चलाएर हुन्छ कि त्यसलाई कारवाही त गरिहाल्थ्यौँ। अब अन्य मुलुकमा भएको कारणले गर्दाखेरि हामीले त्यहाँको राज्य, त्यहाँको सरकारलाई चाहिँ घचघचाउन चाहन्छौँ। तपाईँहरू चाँडोभन्दा चाँडो त्यसलाई कानुनको दायरामा ल्याएर त्यो कहाँ के छ त्यसलाई चाहिँ चाँडोभन्दा नेपाल सरकारले बुझाइन हामी आग्रह गर्छौँ।
जस्तो लास पनि अहिलेसम्म भेटिएको छैन, कहाँ छ के छ केही थाहा छैन। हेर्नु त,
त्यसले भनेकै छैन, हेर्नु कति फटा रहेछ भने, कस्तो मान्छे होला क्या, कस्तो निरही रहेछ क्या भनेर। अब त्यो गरेपछि तपाईँको संयुक्त राष्ट्र अमेरिकाको सरकारले चाहिँ अब नेपाल प्रहरीले बुझाइदिनु पऱ्यो, अनि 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 मात्रै त्यो लाइनमा आउँछ, यहाँ बुझाउनु पऱ्यो। उताको कानुन त उसले सबै बुझेको छ होइन, बुझेको छ नि त। तपाईँको त्यहाँको कानुनले के गर्छ भने त्यस्तो गरेको मान्छेलाई पनि राम्रो ठाउँमा राख्छ क्या। हेर्नुहोस् है, त्यहाँको मानव अधिकारको कुराहरूदेखि लिएर हुन्छ त्यो त्यहाँ होइन। अब हामी चाहिँ के अपिल गर्न चाहन्छौँ भने संयुक्त राष्ट्र सङ्घ अमेरिकाको सरकारलाई के भन्न चाहन्छौँ भने त्यो मान्छेलाई नेपाल सरकारलाई जिम्मा दिनु पऱ्यो।
नेपाल सरकारलाई प्रहरीलाई जिम्मा दिनुपर्छ,
यो हाम्रो माग हो, उहाँको परिवारको माग पनि त्यही पर्छ, उहाँको परिवारको माग त्यही हो, मेरो माग पनि मेरो त्यही हो, सम्पूर्ण नेपालीको जनताको माग पनि त्यही हो।
फोहोरमा जाक्नै पर्छ उहाँको श्रीमानलाई।
र हामीले सबैजना
जस्तो अब यहाँनिर जसरी ममताको हत्या गरिएको छ, क्रूर हत्या गरिएको छ, त्यसै गरी उनको श्रीमानलाई पनि त्यसरी अब भनौँ न क्रूर हत्या गर्नुपर्छ भन्ने टाइपको त्यो धेरै आक्रोशित भएर समर्थकहरूले उहाँको अर्थात् शुभचिन्तकहरूले स्वाभाविक हो।
त्यो स्वाभाविक हो, तर त्यो पोसिबल हुन्न। त्यसलाई चाहिँ के गर्नुपर्छ भने म संयुक्त राष्ट्रसङ्घको अमेरिका सरकारलाई के भन्न चाहन्छु भने हामी सम्पूर्ण नेपालीको प्रतिनिधित्व गर्दै अथवा उहाँहरूको सबैको आवाज बुलन्द गर्दै मैले यस मिडियाबाट आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई तुरुन्त उहाँहरूलाई समाउन सक्नु भएको छ, बुझाइ।
तर मृत्युदण्डको सजाय छैन नि त नेपालमा फेरि।
अब त्यहाँ छ भने त्यहीँ दिनु पऱ्यो, त्यो कानुन छ। मैले त्यहाँको त्यति अब राम्रोसँग त्यो विषयमा म अलिक अनभिज्ञ छु, सिधै भन्नुपर्छ, ढाँटेर छलेर कुरा हुँदैन, सही यथार्थ बोल्नुपर्छ। मैले यो म्यासेज हजुरको मिडियाबाट किन जाने, नेपाली सम्पूर्ण नेपाली जनताहरू चाहिँ अब महिला पुरुष सबैजना सचेतै हुनु पऱ्यो। तपाईँ टिनेजको होस्, तपाईँ अर्धवयस होइन अर्धवयस होस्, बुढेसकालका लागि त्यस्तै अपराधहरू त्यहाँ घटिरहेछ कि घटनाहरू घटिरहेछ। अब तपाईँ कतिले चाहिँ अब खाना
होइन, नेपाली चेलीहरू किन यसरी असुरक्षित हुन्छन् श्रीमानबाटै पटक पटक?
सिरोमा त्यही त म त्यही छ यस्तो क्या, अब नेपाली त हो। तपाईँले मैले यो अब कस्तो अप्ठ्यारो लाग्छ क्या मलाई यो बोलिरहँदा पनि मलाई आफैलाई पनि नेपालीले चाहिँ आफ्नो हरकत चाहिँ देखाउँछ भन्ने आएको थियो नि विगतमा नि। तपाईँको कति घटनाहरू त छ नि चलङ्ग, त्यही हो क्या, जुठो क्या, जुठो खायो नि अब जुठो। अब यो मैले भने नि अघि नै हजुरलाई अघि नै भने यो बेहोसीमा उसले बेहोसीमा गरेछ, होसीमा उसले काम गरेको छैन, बेहोसीमा गरेछ, ऊ अहिले आफैलाई पश्चाताप भइरहेछ उसलाई, त्यही।
हस् बिश्वराम सर, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यस्ता विषयमा तपाईँ निरन्तर आवाज उठाउँदै आउनु भएको छ, अझ पनि हामी यहाँहरूसँग जोडिनेछौँ। Thank you very much.